नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
वृद्ध भत्ता, विधवा भत्ता अनि अन्य भत्ता आदिको निम्ति शुक्रबारसम्म सम्बन्धित वार्ड पार्षद पार्षदिका समक्ष आवेदन पत्र बुझाउनु पर्ने नगर अध्यक्ष रवि प्रधानले जानकारी गराए।
र विशेष गरी आज नगरपालिकाको तर्फबाट अनि सम्पूर्ण बोर्डको तर्फबाट हाम्रो महानुभावहरूलाई अनि कालिम्पोङ वार्डको जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले एउटा निवेदन अनि सूचित गर्न चाहन्छु कि हुन त वार्ड वाइजबाट वार्ड वार्डबाट एनएसएपी अर्थात् नेसनल सोसल एसिस्टेन्स प्रोग्रामको तर्फ यो जुन चाहिँ पेन्सनहरू वितरण गरिने हुन्छ नगरपालिकाको तर्फबाट, त्यसको निम्ति विडो पेन्सन, डिसेबिलिटी पेन्सन अनि तपाईँको ओल्ड एज पेन्सन हुन्छ। र यो पहिला धेरै वर्ष थाँतीमा रहेको थियो अनि हाम्रो नगरपालिकामा जुन चाहिँ डिसेम्बरमा हाम्रो बोर्ड गठन गरेपछि हामीले एकैपल्टमा 350जना बेनिफिसियरीको यो लाभ दिलाउनमा सक्षम भएको थियो भनेदेखि अहिले फेरि पनि नयाँ प्रकारले फेरि न्यू अपडेसनको निम्ति अनि मोडिफिकेसनको निम्ति र एडिङ गर्नुको निम्ति अझै पनि कति छुटेकाहरू छन् र उहाँहरू जति पनि डिसेबल हुनुहुन्छ, जो पनि विडो भएका छन् र ओल्ड एज भएका छन्, जसले 60 वर्ष काट्नु भएको छ, उहाँहरूलाई जुन प्रकारले पार्षद पार्षदिकाहरूसँग सम्पर्क गरेर हामी माझमा कतिवटा फाइलहरू आइसकेको छ र पनि आज हामी अन्तिम एकपल्ट सूचना गर्न चाहन्छौँ र पर्सि शुक्रबारभित्रमा तपाईँहरूले कोही पनि छुटिएको छ भने सम्बन्धित पार्षद पार्षदिकाहरूसँग भेट गरेर यो जुन चाहिँ पेन्सन पाउने एउटा सुविधा छ यसको निम्ति तपाईँहरूले लाभ उठाउने र जति त्यसमा फर्मालिटिज छ, आधार कार्ड, भोट कार्ड, आफ्नो एउटा पासपोर्ट फोटो र विडो हो भनेदेखि विडोको निम्ति तपाईँको एउटा डेथ सर्टिफिकेट, साथै ओल्ड एज हो भने त अब 60 वर्ष पुगेकै हुनु पऱ्यो, त्यसमा तपाईँको रिफ्लेक्ट गरिहाल्छ भोट कार्डले। र त्यसको बादमा डिसेबिलिटीमा चाहिँ तपाईँको 80% अबोभ भएको हुनुपर्छ र यो चिज तपाईँहरूले सर्टिफिकेसनहरू हालेर हाम्रो पार्षदहरूलाई दिनुभयो भनेदेखि तपाईँहरूले फेरि पनि यो 18-19को जुन चाहिँ हामीले एउटा नयाँ फेरि पठाएको छौँ अपडेसनको लागि, यसमा तपाईँको नाम समावेश भयो भनेदेखि तपाईँको बेनिफिसियरी लिस्टमा अनि स्कोरमा तपाईँहरूको आएपछि तपाईँहरूले यो सुविधा पाउनुहुनेछ। साथै पार्किङ अक्सन विषयमा म सूचित गर्न चाहन्छु। जुन प्रकारले हाम्रो पार्किङको निम्ति हामीले अक्सन गरेको थियौँ र 2 वर्षदेखि यता पार्किङहरू जुन प्रकारले उठाइरहेको छ सहरमा, त्यो नगरपालिकाको एउटा टोकन, एउटा टिकट बनाएर चाहिँ आफै आफ छापेर चाहिँ यो पार्किङहरू उठाउने क्रम भइरहेछ। र 2 वर्षसम्म हामीले पनि आन्दोलनकालमा जुन प्रकारले उहाँहरूले पैसा बुझाएको थियो त्यसले गर्दाखेरि हामीले यसमा छुट दिएको थियौँ भनेदेखि अस्ति भर्खरै हामीले न्यू अक्सन 24 तारिक 6 महिनाको दिन गरेको थियौँ भने र हामीले उहाँहरूको अक्सन बिट चाहिँ 28 तारिकको दिन चाहिँ हामीले पैसा तिर्नुपर्ने जसले चाहिँ अक्सन बिट गरेका हुन्छन् उहाँलाई भनेको थियो। र कालिम्पोङको 9वटा जोनहरूमा जुन प्रकारले हामीले अक्सन गरेको थियौँ र यसमा खालि 9वटामा दुवैजनाले मात्रै जोन 9 र जोन 4ले मात्रै पैसा तिरेको छ र जोन 4मा आरसी मिन्त्री रोडमा एरिया।
कालिम्पोङ मेला ग्राउन्डमा 7 जुलाईदेखि भव्यतापूर्वक कालिम्पोङ लिग म्याच सुरु भइरहेको छ। त्यसरी नै यसपालिको फुटबल खेलमा पनि कालिम्पोङबाट बाहिरका टिमहरूको पनि सहभागिता छ। उक्त खेलको फाइनल 15 अगस्तमा हुने कुरा कालिम्पोङ जिल्ला स्पोर्ट्स एसोसिएसनका सभापति शान्ति मोतेले यसरी जानकारी गराए।
कालिम्पोङ फुटबल प्रेमी सर्वजनतालाई नमस्कार। अनि विशेष यहाँ हाम्रा कालिम्पोङमा अस्ति 7 तारिकदेखि भव्य रूपमा कालिम्पोङ लिग म्याच सुरु भइरहेको छ। अनि डेली दिनहुँ दिन 3टा 4टा गेम भइरहेको छ। अनि त्यो कालिम्पोङ लिगको दुईटा क्याटेगोरीमा हामीले बाँडेका छौँ। सुपर डिभिजनमा 6वटा टिम छ र बी डिभिजनमा 30वटा टिम छ। अनि त्यो 30वटा टिमलाई चाहिँ 6वटा ग्रुपमा हामीले विभाजन गरेर ABCDEF, ABCDEF 6वटा ग्रुप चाहिँ 6 टिम क्वालिफाई हुन्छ। जसको एकदमै हाइएस्ट पोइन्ट र हाइएस्ट स्कोर जुन टिमको हुन्छ त्यो दुईटा चाहिँ डाइरेक्ट सेमिफाइनलमा सेटअप हुन्छ। अनि 4टा टिमबाट चाहिँ हामी क्वार्टर फाइनल गरेर दुईटा सेमिफाइनल चाहिँ एक एकवटा टिमसँग खेल्नु हामी पठाउँछौँ है। अनि सुपर डिभिजनको चाहिँ सोझै 7 गेम खेल 6 गेम खेल्छ। 6 गेममा जसको हाइएस्ट पोइन्ट दुईटा टप टिम चाहिँ डाइरेक्ट फाइनलमा उहाँहरू पुग्नेछ। अनि यसरी नै यो कालिम्पोङ लिग चाहिँ हामीले 7 तारिकदेखि लिएर 30 तारिकसम्मको हामी पर्मिसन लिएका छौँ एसडिओ अफिसबाट। अनि एसडिओ साहबलाई पनि हामी धन्यवाद दिन्छौँ। अनि 28 तारिक चाहिँ भर्सक सेमी फाइनल भएर यसको फाइनल चाहिँ हामी 30 तारिक गर्ने निर्णय लिएका छौँ है। अनि 1 तारिकदेखि चाहिँ फेरि हामीले 15 अगस्तको इन्डिपेन्डेन्स स्वतन्त्र दिवसको सिल्ड, यो एकदमै पुरानो सिल्ड हो, यो जुन सिल्ड चाहिँ 1947देखि सुरु भएको सिल्ड, अनि त्यसको 1 तारिकदेखि हामी 16 तारिकसम्म चाहिँ इन्डिपेन्डेन्ट सिल्ड कप हामीले सुरु गर्नेछौँ। अनि त्यसमा हामीले एन्ट्रीहरू कल गर्दैछौँ है, बिस्तारै बिस्तारै एन्ट्री जाँदैछ स्कुल स्कुलमा। अनि यो इन्टर स्कुल र सिनियर डिभिजन ओपनमा पनि हामीले दुई तिनवटा टिमहरू चाहिँ हामीले मगाएको छौँ है। अनि त्यसरी नै बाहिरको टिम चाहिँ जम्मा 10-12वटा चाहिँ हामी ल्याउँछौँ र घर यहाँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्टको टिम पनि छ, त्योहरू मिलाएर टोटल टिम चाहिँ 15-16वटा हुनसक्छ। अनि त्यसको फाइनल चाहिँ 15 अगस्तमा सोझै हुन्छ।
भोलिको पवरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।